समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ प्रहरी समायोजनले तीव्रता पाएको सम्बन्धी प्रसङ्गबाट। प्रदेशमा प्रहरी समायोजनको प्रक्रियाले तीव्रता पाएको छ। संविधान जारी भएको 8 वर्षपछि बल्ल सरकारले प्रहरी समायोजनको कामलाई अघि बढाएको हो। एक महिनाभित्र प्रहरी समायोजनको तयारी थालेको संघीय सरकारले सातवटै प्रदेशका गृहमन्त्रीसँग यस विषयमा छलफल थालेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गृहमन्त्रीसँग समायोजनको विषयमा छलफल गरिएको छ। प्रहरी समायोजन ऐनका विषयमा उनीहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गरेको गृहमन्त्रीका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिनुभयो। नेपाल प्रहरी प्रदेश प्रहरी कार्य सञ्चालन र समन्वय ऐन 2076लाई भएको लामो समय बितिसक्दा समेत समायोजन अघि बढ्न सकेको छैन। सरकारले सङ्घीय प्रहरी ऐन ल्याइसकेपछि मधेस सहित सातवटै प्रदेशका सरकार मातहतका नेपाल प्रहरी आउनेछ। यसका लागि सरकारले केन्द्र र प्रदेशमा रहने प्रहरी दरबन्दीको टुङ्गो 4 वर्ष अघि नै लगाइसकेको थियो। 79,541 दरबन्दीमा नेपाल प्रहरीमा 24,821 र 7 प्रदेशमा 54,720 जनशक्ति रहनेछ। कोशी प्रदेशमा 10,717, मधेसमा 9,152, बागमतीमा 7,304, गण्डकीमा 6,745, लुम्बिनीमा 9,443, कर्णालीमा 5,458 र सुदूरपश्चिममा 5,901 प्रहरीको दरबन्दी कायम गरिएको छ। हरेक प्रदेशमा 1 डीआईजी र 3 एसएसपीको दरबन्दी हुनेछ। प्रदेश प्रहरी प्रमुख डीआईजी हुनेछ। प्रदेश प्रहरी कार्यालयमा 2 तथा प्रदेश तालिम केन्द्रमा 1 एसएसपीको दरबन्दी रहनेछ। त्यसअनुसार 7 प्रदेशमा 7 डीआईजी, 21 एसएसपी, 69 एसपी, 181 डीएसपी, 732 इन्सपेक्टरको दरबन्दी कायम भएको छ। त्यस्तै 2,257 सय, 5,274 असै, 10,611 हवलदार, 32,818 जवान र 1,916 कार्यालय सहयोगी हुनेछ। डीएसपीसम्म मात्र समायोजन हुने भएकोले 103 जना कुल दरबन्दीमा रहेर प्रदेशमा काम गर्नेछ। प्रदेशहरूमा 50,794 जनपद र 3,926 प्राविधिक प्रहरी हुने भएका छन्। नेपाल प्रहरीमा 1 आइजिपी, 5 एआइजी, 27 डीआइजी र 58 एसएसपीको दरबन्दी हुनेछ। 101 एसपी, 272 डीएसपी, 756 इन्सपेक्टरको दरबन्दी कायम भएको छ। त्यस्तै 3,039 सय, 2,511 असै, 4,378 हवलदार, 13,401 जवान र 1,115 कार्यालय सहयोगी रहनेछन्। 160 परीक्षार्थी असै र इन्सपेक्टरको दरबन्दी पनि केन्द्रमा राखिएको छ। सरकारबाट स्वीकृत भएको नयाँ दरबन्दी संरचना अनुसार प्रहरीको पदस्थापना भने सुरु भइसकेको छ। धनुषाको जनकनन्दिनी गाउँपालिकामा 241 गरिब तथा विपन्न परिवारलाई कम्बल वितरण गरिएको छ। जाडो छल्न जिल्ला विपद व्यवस्थापन समिति धनुषाले आइतबार वार्ड नम्बर 3 र 4 का 241 परिवारलाई कम्बल वितरण गरिएको हो। मध्य प्रदेश सरकार गृह सञ्चार तथा कानुन मन्त्रालयले उपलब्ध गराएको वार्ड नम्बर 3 र 4 को प्रखे महुवा खजुरीका अति विपन्न परिवारलाई वितरण गरेको धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिनुभयो। कार्यालयमा प्रजीय पाण्डे, प्रहरी उपरीक्षक मित्रबन्धु शर्मा, सशस्त्र प्रहरी नेपाली सेनाको उपस्थित रहेको थियो। यस अघि माघ 12 गते शुक्रबार सबैला नगरपालिका आँखा प्राथमिक उपचार केन्द्र वार्ड नम्बर 11 इनर्वा, वार्ड नम्बर 10 गेरुवाही मसरपट, अमरखाना, वार्ड नम्बर 9 को सतोखर, वार्ड नम्बर 2 सबैला, वार्ड नम्बर 3 महरा टोल, वार्ड नम्बर 7 मठी मुसरबी, वार्ड नम्बर 1 मुसरी टोल, वार्ड नम्बर 13 किरतपुरमा रहेका विपन्न गरिब परिवारका 386 जनालाई वितरण गरिएको थियो। त्यस्तै गणेशमान चारनाथ नगरपालिकाको वार्ड नम्बर 2 को मुसरी टोल, लखनपुर, राधापुर, केराबारी, पासमान टोल, वार्ड नम्बर 3 को श्रीरामपुर, वार्ड नम्बर 4 पथराई, वार्ड नम्बर 1 को मरहा टोल, वार्ड नम्बर 7 पासमान टोल, झापाली टोल, वाडा नम्बर 9 मरहा टोल, जयनगर टोल गरी 140 जनालाई एक एक थान कम्बल वितरण गरेको प्रजीय पाण्डेले बताउनुभयो। सर्लाहीमा भिड नियन्त्रण गर्न प्रहरीले विशेष तालिमको आयोजना गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाही र त्यस मातहतमा कार्यरत प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी जवानलाई 6 दिने भिड नियन्त्रण विशेष तालिम दिन सुरु गरिएको सर्लाही प्रहरीले जनाएको छ। जिल्लामा विभिन्न आन्दोलनहरू हुँदा पछिल्लो समय प्रहरीले चलाएको गोलीका कारण आन्दोलनकारीहरूले ज्यान गुमाउने गरेका छन्। केही साता अघि मात्र अस्पताल स्तर उन्नतिको विषयलाई लिएर आन्दोलन हुँदा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको थियो। मधेस प्रहरी कार्यालय जनकपुरको आदेशानुसार प्रहरी वरिष्ठ हवलदारदेखि जवानसम्मलाई लक्षित गरी विशेष अनुशिक्षण कार्यक्रम घुम्ती प्रशिक्षण अन्तर्गत 6 दिने भिड नियन्त्रण विशेष तालिम सुरु गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तालिममा 35 जना कर्मचारीहरू रहेका छन्। सर्लाहीका प्रहरी उपरीक्षक प्रवीण धितालको आतिथ्यमा आइतबारदेखि तालिम सुरु गरिएको हो। जिल्ला विजयपुर फतुवा नगरपालिकाका कर्मचारीले लामो समयदेखि तलब खान पाएका छैनन्। राजनीतिक टकरावका कारण रौतहटको फतुवा विजयपुर नगरपालिकाका कर्मचारीले तलब खान नपाएका हुन्। सो नगरपालिकामा समयमा बजेट पास नगर्दा त्यहाँ कर्मचारीले तलब नपाएका हुन्। फतुवा विजयपुर नगरपालिकाको कार्यपालिका बैठक बसे पनि बजेट पास हुन नसकेको पालिकाको सूचना तथा सञ्चार प्राविधि अधिकृत हंसराज कुमार यादवले बताउनुभयो। पालिकाका अनुसार नगर प्रमुख गोपाल राय यादव पक्षका वाडा अध्यक्षहरू र नगर उपप्रमुख अमेवा खातुन बीचको टकरावका कारण नगरसभाको बैठकले बजेट पास गर्न नसकेको हो। लाल बकैया नदीको टेन्डरमा भएको भ्रष्टाचार प्रकरणमा विशेष अदालतले दोषी ठहर गरेपछि त्यहाँ मेयर यादव निलम्बनमा छन्। पालिकाको कार्यवाहक मेयर खातुन छिन्। आफू निलम्बनमा परेपछि पनि पालिकामा यादवको दबदबा बढेको पालिकाका एक कर्मचारीले बताएका छन्। यो पालिकामा शिक्षक र कर्मचारी गरी झन्डै 600 कर्मचारीले गत साउनदेखि तलब नपाएको सूचना अधिकृत हंसराजले बताउनुभयो। सो नगरपालिकामा शिक्षक तथा कर्मचारीले तलब खान नपाएको भन्दै केही समय अघिसम्म नगरपालिकाको कार्यालयमा धरना दिएका थिए। निलम्बनमा परेका फतुवा विजयपुर नगरपालिकाका मेयरले आफूले चुनाव खर्च गरेको पैसा उठाउनका लागि विभिन्न दबाब दिएका कारण समयमा नगरपालिकाको बजेट आउन नसकेको बताइएको छ। मेयर मात्र नभएको सो पालिकामा नेपाली काङ्ग्रेस निकटका ठेकेदार तथा व्यापारीले समेत मनमानी रूपमा आफ्नो तरिकाले नगरको बजेट बनाउने दबाब दिने गरेको स्रोतले जनाएको छ। निलम्बनमा परेका मेयर यादव नेपाली काङ्ग्रेसबाट दोस्रो पटक निर्वाचित भएका थिए। लामो समयदेखि कर्मचारी तथा शिक्षकहरूले तलब खान नपाएका कारण उनीहरूले विभिन्न समस्या झेल्दै आएको गुनासो गरेका छन्। समयमा नगरसभा नभएका कारण फतुवा विजयपुर नगरपालिकामा रहेका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि दिने दिवा खाजा समेत प्रभावित भएको शिक्षकहरूले गुनासो गरेका छन्। विक्रम सम्वत 2020 भाद्र 19 गते स्थापना भएको नेपाल रेडक्रस सोसाइटी नेपालमा अनवरत काम गरिरहेको छ। संगठन संरचनाको आधारमा सबैभन्दा ठूलो र विस्तरित गैर सरकारी संस्था रेडक्रस नै हो। तात्कालीन सरकारले जेनेभा अभिसन्धि अनुरूप मानवीय सेवाको क्षेत्रमा सरकारको सहयोगी संस्थाका रूपमा काम गर्ने गरी 31 जुलाई 1964मा हस्ताक्षर गरेको थियो। नेपाल रेडक्रस सोसाइटी 2021 यता संस्थाको विधानअनुसार चलिरहेको छ। यसको छुट्टै ऐन छैन। अन्तर्राष्ट्रिय रेडक्रस अभियानका आधारभूत सिद्धान्त कार्य गर्ने स्वायत्त स्वयंसेवी सहायता प्रदान गर्ने संस्था देश सङ्घीय संरचनामा गएपछि भने अलमलमा परेको छ। अल्पकालीन रणनीति अनुसार काम गरे पनि प्रष्ट कानुन नहुँदा प्रदेश र स्थानीय सरकारसँग काम गर्न, समन्वय गर्न असजिलो भएको बताउँदै आएको छ। केही समय यता नेपाल रेडक्रस सोसाइटीले रेडक्रस ऐन निर्माणका लागि सरकारसँग सहयोग मागिरहेको छ। ऐन नबनेका कारण आन्तरिक विवाद व्यवस्थापनदेखि पारदर्शिता र जवाबदेहितामा प्रश्न उठेको छ। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सुदर्शन प्रसाद नेपालले रेडक्रसको कानुनी आधार बलियो बनाउन रेडक्रस ऐन आवश्यक रहेको बताउनु भएको छ।
सही कुरो।
कसरी चल्छ यो, कसरी चलेको छ, कानुन नहुँदा कस्तो अप्ठ्यारो परेको छ, यसबाट सुरु गरौँ।
धन्यवाद छ। बडो समसामयिक र रमाइलो प्रश्न गर्नुभयो। निश्चित रूपमा अहिलेसम्म हेर्ने हो भने रेडक्रसको कानुन छैन।
रेडक्रस नेपालमा स्थापना भएको हो छ, तर चाहिँ नि कानुनद्वारा निर्देशित नभएर एउटा अरू हजारौँ यहाँ गैर सरकारी संस्थाहरू छन्, ती संस्थाहरूमध्ये एउटा मानवीय क्षेत्रमा, मानवीय पीडाको क्षेत्रमा काम गर्ने एउटा मानवीय संस्थाको रूपमा यसलाई लिएको छ र यो अरू एनजिओ सरह नेपाल सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत यसलाई दर्ता गरेर सञ्चालनमा ल्याएको छ। तर रेडक्रस ऐन हुनाले यदि भयो भने हामी धेरै कुराहरू गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ, किनभने यसको नेटवर्किङ छ, यसको राज्यको संरचना छ, यसको राज्यका विभिन्न तहहरू छन् र विभिन्न तहहरूमा विभिन्न किसिमका इकाइहरू छन् र ती इकाइहरूसँग यसले आफ्नो क्रियाशीलतालाई अगाडि बढाउनको निमित्त आबद्धता कायम गरेर चाहिँ नि अगाडि बढ्न सक्ने अवस्था परिस्थिति रहेको छ। र अहिलेको अवस्थामा कसरी सञ्चालन भएको छ भन्ने जुन जिज्ञासा छ, त्यस सन्दर्भमा अहिलेसम्म रेडक्रसको आफ्नै विधानबाट यो गाइडेड छ र विधान
छ भन्ने कुरा यत्रो वर्षको अनुभवमा पक्कै पनि पीडित पनि हो, अनुभव पनि छ। त्यो चाहिँ के के हो, कानुन हुँदाखेरि सहज हुने कुराहरू चाहिँ के के हो र अहिले नहुँदा नै गर्न परेको, काम गर्न खोज्दा परेको अप्ठ्यारो?
अहिले वास्तवमा यो कानुनलाई निर्माण गर्नुपर्ने आवश्यकता किन त भन्दाखेरि आइएफआरसी जुन हाम्रो अर्गनाइजेसन छ, अर्थात् भनौँ हाम्रो छाता सङ्गठन छ, त्यो सङ्गठनभित्र आबद्ध रहेका 191 मुलुक भनौँ, 92 भनिन्छ, एउटा स्याङ्सनमा गएको हुनाले अहिले 191 मुलुक छन्। त्यो 91 मुलुकमा मध्ये 104 भन्दा बढी मुलुकहरूमा कानुनद्वारा निर्देशित रहेको अवस्था छ रेडक्रस सोसाइटी। र त्यो भएको हुनाले अब हामी पनि अब नेपालमा यसको स्थापना भएको लगभग 60 वर्ष पुगिसकेको छ भने नेपाल सरकारकै एउटा सिग्नेटोरीबाट अर्थात् नेपाल सरकारको प्रतिनिधित्वबाट जेनेभा महासन्धिमा यसलाई आबद्ध गरिएको हुनाले अब 104 भन्दा बढी मुलुकहरूमा पनि कानुनद्वारा यसले कार्य गरिरहेको छ र कानुनबाट नै यो निर्देशित नेपालमा भयो भने अहिले जुन अघि सुरुवातमै यहाँले जुन प्रश्न उठाउनुभयो, अलिकता खिचलोपन, अलिकता अप्ठ्यारोपन, असजिलोपन थियो, उसमा हामी समावेश भएर ती इकाइहरूसँग आबद्ध भएर सहकार्य र समन्वय गर्न हामी सक्छौँ र त्यो सहज परिस्थिति हुन्छ भन्ने हामीलाई लाग्दछ र वास्तवमा गर्नुपर्ने कुरा पनि त्यही नै हो। त्यसै
कानुनकै कुरालाई अझ विशिष्टीकृत रूपमा हेर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय सरकारहरू छन्। काम, कर्तव्य, जिम्मेवारी, भूमिका सबैको फरक फरक छ र सबै स्वायत्त पनि छन्। आफ्ना लागि कानुन बनाउँछन्, आफै सञ्चालित हुन्छन्, आफै नियमनमा बस्छन्। तर यी तिनै तहका सरकारसँग रेडक्रसले काम गर्नुपर्ने हुन्छ, त्यो पनि पहिलो पङ्क्तिमा बसेर। त्यसमा विपद, आकस्मिक घटना, दुर्घटनाका विषयमा पहिलो पङ्क्तिमा रहेर काम गर्नुपर्ने हुन्छ। र सँगै अर्को भनेको रेडक्रसले चलाउँदै आएको रक्त सञ्चार सेवा, सम्भवतः विश्वभरि रेडक्रसले मात्रै नै रक्त सञ्चार सेवा चलाउँछ, होइन? एकाध देशमा छोड्ने हो भने रेडक्रसले मात्रै नै चलाउँछ। र यो पनि सेवा सञ्चालनका लागि जहाँ अहिले स्थापना भएका छन् तिनीहरू सञ्चालन गर्नुको लागि त तिनीहरू स्वचालित छन्, चल्छन्। तर स्थानीय सरकारहरूले पनि कहिलेकाहीँ सुनिन्छ अब हामी रक्त सञ्चार चलाउने भन्ने समाचारहरू पनि आउँछन्। भन्न खोजेको
हालै गैर सरकारी सङ्घ संस्था सरह नै नेपाल सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत दर्ता गरेर यसलाई सञ्चालनमा ल्याएको छ।
रेडक्रसको नेतृत्वमा।
यसको नेटवर्किङ राज्यको जस्तै संरचना छ। त्यसैले रेडक्रस ऐन भएमा यी इकाइहरूसँग समन्वय गरी आफ्नो क्रियाशीलतालाई बढाउन सकिने बताइएको छ। रेडक्रसको अन्तर्राष्ट्रिय छाता सङ्गठन आइएफआरसीमा आबद्ध रहेका 191 मुलुकमध्ये 104वटा भन्दा बढी मुलुकमा कानुनद्वारा नै रेडक्रस निर्देशित रहेको अवस्था छ। नेपालमा यसको स्थापना भएको लगभग 60 वर्ष पुगिसकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बीआरआई अन्तर्गतको परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित चिनिया कम्युनिस्ट पार्टी नेपाल र नेपाली कम्युनिस्ट पार्टीहरू बीचको छलफलका क्रममा महासचिव पोखरेलले बीआरआईका सन्दर्भमा नेपालले गरेका सहमति अनुसार परियोजना पहिचान गर्ने कुरामा आफूहरू पछि परेको बताउनुभयो।
उहाँले परियोजना पहिचानको विषय सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले नेपाल र चीनको बीचमा उच्च स्तरमा भएका भ्रमणले द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने बताउनुभयो। उहाँले विकासको चरणमा रहेका नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको जिकिर गर्नुभयो। महासचिव पोखरेलले बीआरआईले नेपाल र चीनलाई सडक, रेल, हवाई तथा सञ्चार प्रविधिबाट जोड्ने उद्देश्य राखेको बताउँदै ठूला पूर्वाधार विकासको जग हाल्दै गरेको नेपालका लागि हिमालय वारपार बहुपक्षीय सम्पर्क सञ्जाललाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले कोभिड-19 का बेलामा बन्द भएका उत्तरी सिमानाहरू नियमित सुचारू गर्न पनि आग्रह गर्नुभयो।
नेपालले गरेको सहमतिकै सन्दर्भमा परियोजना पहिचान गर्ने कुराहरूमा हामी पछाडि परेका छौँ। नेपाल सरकारले पनि यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ भन्ने म आफ्नो पार्टीको तर्फबाट स्पष्ट धारणा राख्न चाहन्छु। नेपाल र चीनका बीचमा उच्च स्तरमा भएका नियमित भ्रमणहरूको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई बलियो बनाएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1916मा चीनको भ्रमण गर्दा भएको ऐतिहासिक यातायात पारवहन सम्झौता कार्यान्वयनमा आउन थालेकोमा म खुसी व्यक्त गर्न चाहन्छु। 3 महिना अघि नेपालले चिनिया बाटो हुँदै भियतनामबाट बेसार आयात गर्यो भने भर्खरै चिनिया बाटो हुँदै जापानमा सामान निर्यात गर्यो। यसलाई मैले उक्त ऐतिहासिक यातायात पारवहन सम्झौताको सफल कार्यान्वयनका रूपमा लिएको छु र भविष्यमा यसलाई पूर्वाधार विकास गर्दै विस्तार गर्नुपर्ने आवश्यकता म महसुस गर्दछु हुन चाहन्छु। चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको अङ्ग भइसकेको सन्दर्भमा त्यस अन्तर्गतका परियोजनाहरू छिटोभन्दा छिटो कार्यान्वयन गर्न नेपाल सरकार तत्पर हुनुपर्दछ र विकासको चरणमा रहेको नेपालले बीआरआईबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना रहेको छ। यसमा विलम्ब नगरिकन परियोजनाहरूको छनौट, तिनको शीघ्र कार्यान्वयन गर्दै अगाडि बढ्न आवश्यक छ। बीआरआईले नेपाल र चीनलाई सडक, रेल, हवाई र आधुनिक सञ्चार प्रविधिबाट जोड्ने उद्देश्य राखेको छ, जुन आजको प्रविधि र विकासको युगमा अति नै महत्त्वपूर्ण छ। ठुला पूर्वाधार विकासको जग हाल्दै गरेको नेपालका लागि यो हिमालय वारपार बहुपक्षीय सम्पर्क सञ्जाललाई प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्दछ। किमाथाङका, वलाङचुङगोला, हिल्सा, उरै बझाङ, दार्चुला नाकाहरू खोली नियमित सञ्चालनमा ल्याउन सकेमा त्यसले द्विपक्षीय आर्थिक गतिविधि बढ्नेछ। त्यसैगरी कोदारी राजमार्गको स्तरोन्नति गर्ने कामलाई पनि तीव्र गतिका साथ अगाडि बढाउन आवश्यक छ। नेपाल र चीन बीचको भूगोललाई चुनौती होइन अवसरका रूपमा रूपान्तरण गरी अगाडि बढ्न सबै नाकाहरूलाई आवागमन र व्यापारका लागि सहज बनाउन सकेमा त्यसले द्विपक्षीय सम्बन्धलाई थप फराकिलो बनाउनेछ।
महासचिव पोखरेलले नेपाल र चीन बीचको भूगोललाई चुनौती नभई अवसरका रूपमा लिएर अघि बढ्न तथा सबै नाकालाई आवागमन र व्यापारका लागि सहज बनाउन सके द्विपक्षीय सम्बन्धलाई फराकिलो बनाउने बताउनुभयो। उहाँले चिनिया प्रतिबद्धताका कार्यक्रमहरू छिटो कार्यान्वयन भएको आफूहरूले हेर्न चाहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपालले विकासको क्षेत्रमा चीनसँग सहकार्य गर्न चाहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन ह्यान सहितको टिमसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चीनले विकासका क्षेत्रमा नमुना काम गरेको उल्लेख गर्दै नेपाली काङ्ग्रेस पनि चीनसँग विकासको सहकार्य अघि बढाउन इच्छुक रहेको बताउनुभयो। उहाँले चीनको आर्थिक विकास पनि प्रशंसा योग्य रहेको बताउनुभयो।
Remains a hollow slogan. Nepal-China relations are based on Panchasheel, the five principles of peace coexistence. We welcome China's policy of deepening its relation with its neighbors in accordance with the principle of amity, mutual respect, and win-win cooperation. They provide a model for how countries of different sizes and different level of development maintain the best of relation with different social and political system.
Let me cite two important events. The year 2021 marked the 50th year of the restoration of China's rightful place in the United Nations. I recall how Prime Minister Mr. B.P. Koirala, addressing the 15th United Nations General Assembly on September 29, 1960, forcefully pleaded before the world community for China's representation in the United Nations to reflect United Nations universality and global realities. Today, political reality is that no foreign policy discussion and development is complete without discussing China's role in global security, stability, prosperity, and peace. BP told former Zhou Enlai in 1960 that Nepal-China relationship is of paramount importance of peace and stability in Asia and the world at large. We are happy to see China playing a greater role in regional and global affairs. My party attaches high priority to Nepal-China relation, irrespective of various changes around the world. Nepal-China relations have remained consistent. We look forward to further widen and deepen these relations with clarity, including the connectivity belt and
नेता कोइरालाले चीनसँग जोडिएका परियोजना अघि बढाउन सरकारले प्राथमिकतामा राखेर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गत वर्ष भएको निर्वाचनपछि पनि देशको राजनीति अस्थिरता अन्त्य हुन नसकेको बताउनुभयो। आइतबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय परिषद बैठकमा राजनीति प्रतिवेदन पेश गर्दै उहाँले 2079 सालको निर्वाचनपछि राजनीतिक शक्ति सन्तुलन र समीकरणहरूमा केही केही फेरबदल भए पनि राजनीति अस्थिरता अन्त्य हुन भने नसकेको बताउनुभयो।
राष्ट्रिय सभाको निर्वाचन 10 सिट, नेकपा माओवादी राष्ट्रिय सभा
निर्वाचनपछि देशमा राजनीति अस्थिरता कायमै रहेको बताउँदै उहाँले देशको राजनीति अस्थिरताका बादल मडारिरहेको बताउनुभयो।
निर्वाचन। यसै बीचमा यही माघ 11 भर्खरै माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय सभाका 19 पदमा भएको निर्वाचनमा सत्तारूढ दलको गठबन्धनले आपसी समझदारीमा भागभन्डा गरेका थिए। जसअनुसार नेपाली कङ्ग्रेसले 10 सिट, नेकपा माओवादी केन्द्रले 6 सिट, नेकपा एसले 2 सिट र जसपाले 1 सिट हुने गरी भागभन्डा भएको थियो। तर कोशी प्रदेशको महिला क्लस्टरमा गठबन्धनको भोट क्रस भएर सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेकी नेकपा माओवादी केन्द्रको प्रतिनिधिलाई हराउँदै नेकपा एमालेका प्रतिनिधि निर्वाचित भई जित हासिल भएको स्थिति छ। नेकपा एमाले गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्ने र गठबन्धनलाई कमजोर बनाउने नीति लिएको थियो। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनसँग सहकार्यका लागि एमाले वार्ता, छलफल र संवाद गरे पनि वास्तवमा त्यो सबै भनेको हाम्रो पार्टीका विरुद्धमा नै लक्षित थियो। यस अर्थमा पनि त्यो सहमति सफल हुन सकेन। यो सत्ता गठबन्धनका दलहरू एकजुट भएर एक ठाउँमा उभिसकेपछि नेकपा एमालेको उक्त प्रयत्न, हामीलाई कमजोर बनाउने प्रयत्न असफल भयो। यस्तो अवस्थामा नेकपा एमाले राप्रपासँग गठबन्धन गर्न पुग्यो। यस परिणामले कोशी प्रदेशमा 1 सिट जितेर यो निर्वाचन नेकपा एमाले 0वटा जोगिन पुगेको छ। राष्ट्रसभाको निर्वाचनको परिणामले सत्ता गठबन्धनमा उलटफेर हुने अवस्था नरहे पनि भोट क्रसिङको विषयले गठबन्धनका दलहरू मात्र होइन, हरेक दलभित्र छलफलको यो विषय बन्न पुगेको छ। यसपटकको राष्ट्रिय सभाको निर्वाचनको परिणामले राष्ट्रिय सभाको राजनीतिक शक्ति सन्तुलनमा हेरफेर ल्याएको छ। यसपटक राष्ट्रिय सभाको निर्वाचन
देशलाई अस्थिरतातर्फ धकेल्ने प्रयास गरिरहेको एमाले सत्ता गठबन्धन तोड्न अनेक उपाय लगाइरहेको उहाँको आरोप छ।
सम्पन्न भएको छ। राष्ट्रिय सभाका।
अब आर्थिक समाचार। रियल एस्टेट कारोबार लगभग पुरै अनौपचारिक रहेको पाइएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा सबैभन्दा धेरै अनौपचारिक रूपमा रियल एस्टेट सञ्चालन भइरहेको उल्लेख छ। रियल एस्टेट कारोबारको 99.97% अनौपचारिक रहेको प्रतिवेदनमा उल्लेख छ। घर जग्गा सम्बन्धी कारोबार व्यक्तिगत रूपमा मै हुने खरिद बिक्री पनि सरकारी मूल्यभन्दा फरक रकम हुने र सेवा क्षेत्रका रूपमा गणना हुने व्यक्तिगत घरको योगदान मूल्याङ्कन नहुने भएकोले यो क्षेत्र करिब पूर्ण अनौपचारिक देखिएको प्रतिवेदनमा उल्लेख छ। कृषि, वन तथा मत्स्य पालनमा 97.48% तथा बसाई र खानामा 50.42% कारोबार औपचारिक रहेको प्रतिवेदनमा उल्लेख छ। अनौपचारिक क्षेत्रमा 62.2% जनशक्ति कार्यरत रहेको प्रतिवेदनमा उल्लेख छ। यो क्षेत्रमा 84.6% रोजगारी छ। सबैभन्दा कम अनौपचारिक अर्थतन्त्रको अंश रहेको क्षेत्रमा प्रशासन तथा सहायता सेवा गतिविधिमा 0%, सूचना तथा सञ्चारमा 0.13%, शिक्षामा 0.19%, स्वास्थ्य र समाज सेवामा 0.33% अनौपचारिक रहेको तथ्य पनि प्रतिवेदनले औल्याएको छ। अध्ययन प्रतिवेदनले अनौपचारिक अर्थतन्त्रको मापन गर्दा व्यक्तिले आफ्नै लागि रोजगारी र आय आर्जन गर्न उत्पादन र उपभोग गर्न तयार रहेको वस्तु, श्रम र पुँजी स्पष्ट भिन्नता छुट्याउन जटिल हुने साना इकाइ कानुनी रूपले वैध वा अवैध भनिएका आर्थिक गतिविधिलाई लिएको छ। सरकारको अस्थिरता नीतिका कारण पछिल्ला दिनमा नेपालको अर्थतन्त्रमा अनौपचारिक कारोबारको अंश बढ्दै गएको प्रतिवेदनले देखाएको छ। नेपालको कुल गृहस्थ उत्पादनमा अनौपचारिक अर्थतन्त्रको अंश करिब 43% पुगेको छ। आयात प्रतिबन्धको एउटा नीतिले सीमा क्षेत्रमा चोरी पैठारी बढेको पाइएको छ। उहाँले कोरोना महामारीका बेला लिएको कतिपय नीतिले पनि अनौपचारिक अर्थतन्त्रलाई बढावा पुगेको देखिएको छ। प्रतिवेदनले समेटेको 10 वर्षे सन् 2010-11 देखि 2020-21 सम्मको अवधिको अनौपचारिक अर्थतन्त्र सम्बन्धी तथ्याङ्कले पनि यसको आकार विस्तार हुँदै गएको देखिएको छ। अर्थतन्त्रको आकार बढ्दै जाँदा अनौपचारिक अर्थतन्त्रको आकार पनि थप बढ्दै गएको प्रवृत्तिलाई प्रतिवेदनले पनि पुष्टि गरेको छ। प्रतिवेदन अनुसार राष्ट्रिय लेखा विधिका आधारमा आर्थिक वर्ष सन् 2018-19मा 37.60% रहेको अनौपचारिक अर्थतन्त्र आर्थिक वर्ष 2020-21मा 41.31 पुगेको छ। अनौपचारिक अर्थतन्त्रको आकार 40% नाघ्नु गम्भीर विषय भएकोले यसलाई घटाउँदै लैजानुपर्ने अध्ययनको निष्कर्ष छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले पेलेस्टाइनी शरणार्थीका लागि काम गर्दै आएको संयुक्त राष्ट्रसङ्घको राहत संस्था UNRWA को लागि गर्दै आएको सहयोग रोक्ने घोषणा गरेको छ। गएको अक्टोबर 7मा इजरायलमाथि हमास लडाकुहरूले गरेको आक्रमणमा UNRWA का कर्मचारी पनि संलग्न रहेको आरोप लागेपछि बेलायतले सहयोग रोक्ने घोषणा गरेको बीबीसीले जनाएको छ। इजरायलले आफ्नो भूमिमा भएको आक्रमणमा UNRWA का कर्मचारी पनि संलग्न रहेको आरोप लगाएको हो। बेलायतले इजरायलले लगाएको आरोपबाट स्तब्ध भएको भन्दै आरोपमाथि अनुसन्धान पूरा नहुन्जेल सहयोग रोक्ने बताएको हो। अमेरिका, अस्ट्रेलिया, इटाली र क्यानाडाले यसअघि नै संयुक्त राष्ट्रसङ्घको UNRWA लाई दिने सहयोग रोक्ने घोषणा गरिसकेका छन्। अहिले आयरल्यान्ड र नर्वेले मात्र सहयोगलाई निरन्तरता दिएका छन्। अक्टोबर 7मा इजरायलमा भएको आक्रमणपछि इजरायलले गाजा क्षेत्रमा आक्रमण गरिरहेको छ। गाजामा विस्थापित भएका झन्डै 20 लाख मानिस UNRWA को सहयोगमा निर्भर रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले विश्वभर बालबालिकामा दादुराको जोखिम बढ्दै गएको चेतावनी दिएको छ। यमन, भारत र काजाकिस्तानमा संक्रामक रूपमा देखिएको दादुरा विश्वका सबै भागमा देखा परिरहेको WHO ले जनाएको छ। केही वर्षदेखि दादुरा विरुद्ध खोप लगाउने क्रम घट्न थाल्नु र दादुरा संक्रमण बढ्दै जानु जोखिमपूर्ण रहेको हो। WHO का प्रतिवेदन अनुसार सन् 2023मा अघिल्लो वर्षको तुलनामा दादुराका बिरामी 18%ले बढेका छन् भने विश्वव्यापी रूपमा मृतकको संख्या 43%ले बढेको छ। गएको वर्ष युरोपमा दादुराको संक्रमण 30 गुणाले बढेको पाइएको छ। आँखा रसाउनु, रातो हुनु र दुख्नु, रुगा र खोकी लाग्नु, बिरामी भएको महसुस गर्नु, मुखभित्र ससाना फोका देखा पर्न, छालामा रातो वा खैरो खटिरा देख्नु दादुराको लक्षण हुन्। सुरुमा अनुहार र कानका पछाडि देखिने डाबर त्यसपछि शरीरका अरू भागमा पनि फैलिने गर्छ। दादुरा बिग्रिएमा निमोनिया, अन्धोपन पनि हुन सक्छ। संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिँदा निस्किने सासाना कणमा मार्फत दादुरा अर्को व्यक्तिमा सर्न सक्छ। डब्लुएचओले दादुरा देखा परिरहने देशहरूमा बालबालिकाहरूलाई 9 महिनाको उमेरमा एमएमआर खोपको पहिलो मात्रा दिनुपर्ने सुझाव दिएको छ। किशोर र वयस्कहरूले आफूले पहिले नलगाएको भएर एमआरआर खोप पनि लगाउनुपर्छ, तर यो प्राय कलिलो उमेरमा बालबालिकामा देखिने समस्या हो। अब खेलकुद समाचार। पीएम कप पुरुष क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले लुम्बिनी प्रदेशमाथि रोमाञ्चक जित हात पारेको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा आइतबार भएको खेलमा मधेसले लुम्बिनीलाई 9 रनले पराजित गरेको छ। 170 रनको विजय लक्ष्यसहित मैदानमा उत्रिएको लुम्बिनीले जितका लागि 10 रन आवश्यक हुँदा सबै विकेट गुमाउन पुगेको हो। लुम्बिनीले 40 ओभर 5 बलमा सबै विकेट गुमाउँदा 160 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि प्रज्वल थापाले 62 रन बनाए पनि जितका लागि पर्याप्त भएन। लुम्बिनीलाई रोक्न मधेसका लागि प्रदीप पासवानले सर्वाधिक 6 विकेट हात पारे। अभिषेक तिवारीले 2 तथा हरिशङ्कर शाह र रूपेश सिंहले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको मधेसले 41 ओभर 3 बलमा सबै विकेटको क्षतिमा 169 रन बनाएको थियो। मधेसका लागि अर्निको यादवले सर्वाधिक 38 रन बनाए। लुम्बिनीका लागि वीर मगरले 4 तथा अभिषेक गौतमले 3 विकेट हात पारे। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।